नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी स्थानीय तहको निर्वाचनमा सरकार जुन ढङ्गले केन्द्रित हुँदैछ, यद्यपि निर्वाचन वैशाख 31मै सबै क्षेत्रमा हुन्छ, देशभरि नै हुन्छ या यसलाई दुई चरणमा गरिने भन्ने विषयमा अझै पनि टुङ्गो लागेको छैन। मधेस केन्द्रित केही राजनीतिक दलका केही राजनीतिक मुद्दाहरू छन्, असन्तुष्टिहरू छन्, त्यसलाई समावेश गरेर त्यसलाई सम्बोधन गरेर वैशाख 31मा एकै चरणमा निर्वाचन गर्न सकिएन भने पनि दुई चरणमा गरेर भए पनि निर्वाचन सम्पन्न गरौँ भन्ने दिशामा राजनीतिक छलफल केन्द्रित भइरहेको छ, टुङ्गोमा पुगेको छैन। आज म यो विषय भन्दा पनि स्थानीय तहको निर्वाचन जो हामी झन्डै दुई दशकपछि गर्न गइरहेका छौँ र एउटा नयाँ सन्दर्भ, खास गरिकन हामी सङ्घीय संरचनामा गइसकेपछि 744वटा जुन स्थानीय तह अहिले हामीले बनाएका छौँ त्यसमा के कस्ता अधिकारहरू छन्, त्यो अधिकार परिचालन गर्नको लागि हामीलाई कस्तो नेतृत्वको आवश्यकता पर्दछ, एउटा मतदाताका हिसाबले उसले अत्यन्तै ख्याल गर्नुपर्ने पक्ष के हो, के जसरी अहिले दुई दशकपछि स्थानीय तहको निर्वाचन हुन लाग्यो, हिजो गाउँ विकास समितिको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, सदस्यहरूको निर्वाचन हुन्थ्यो, नगरपालिकाको अध्यक्ष, प्रमुख, उपप्रमुखहरूको निर्वाचन हुन्थ्यो, आज त्यही स्वरूपमा निर्वाचन हुन्छ भन्ने मात्रै हाम्रो मानसिकताले काम गरिरहेको छ या संविधानले जे जे अधिकारहरू आजको दिनमा स्थानीय तहलाई प्रत्यायोजन गरेको छ त्यसको अधिकारको सँगसँगै त्यसले दिएको दायित्व, जिम्मेवारी र कर्तव्यको जुन सन्दर्भ छ यो कति ठुलो छ, के त्यो अनुसार हाम्रा मतदाताहरू सुसूचित हुन सकेका छन्? तिनलाई कसरी हामी सुसूचित गराउने, कसरी ती अधिकारबारे चाहिँ जनतालाई सूचित गराउने भन्ने विषय आजको यस कार्यक्रममा रहनेछ। र मसँग हुनुहुन्छ स्थानीय प्रजातन्त्रका विज्ञ एवं स्थानीय तह पुनर्संरचना आयोगका सदस्य डाक्टर श्यामकृष्ण भुर्तेल। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा जुन कुरा भने त्यसले हाम्रो आम मतदाताका हिसाबले म आज कुराकानी गर्न चाहन्छु। आम मतदाताको बुझाइ काहीँ न काहीँ दुई दशकपछि निर्वाचन हुन लागेको छ, हिजो हामीले जसरी निर्वाचन गरेका थियौँ आज पनि त्यसै गरेर मत हालिदिने हो भन्ने खालको मात्रै बुझाइमा गएर अड्क्यो कि भन्ने देखिन्छ। यसका पछाडिको कारण चाहिँ जुन ढङ्गले राजनीतिक परिचालन हुनुपर्थ्यो, जुन ढङ्गले संविधानले व्यवस्था गरेको अधिकारका बारेमा जनतालाई बुझाउनु पर्दथ्यो, त्यो हामी कहाँ अहिलेसम्म हुन सकेको छैन। के यदि हामी यही सोचले अगाडि बढ्यौँ भने संविधानले परिकल्पना गरेको स्थानीय तह, अझ यसलाई आजको कार्यक्रममा हामी यसरी सम्बोधन गरौँ कि स्थानीय सरकार, 744वटा स्थानीय सरकारको जुन परिकल्पना संविधानले गरेको छ त्यो लक्ष्य प्राप्तिका लागि हामी सफल हौँला?
धन्यवाद राजुजी, तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। पहिलो कुरो, नेपालको संविधान, यो नयाँ संविधान जारी भइसकेपछि सबैभन्दा कमजोर देखिएको पक्ष भने नागरिकहरूलाई राज्यको पुनर्संरचनामा के भएछ, कहाँनिर परिवर्तन भएछ भन्ने कुराको जानकारी हुन सकेका छैन। राजनीति संविधान आउने बित्तिकै राजनीतिक पार्टीहरूले आफू गर्छु भनेर लागे, कसैले पनि त्यसलाई पूर्ण रूपले नागरिकहरूमा लगेर पुर्याउन सकेन। त्यसकारण कस्तो संविधान छ, कस्तो बन्दोबस्त छन् ती भन्ने कुराहरूमा नागरिकमा केही हदसम्म नेतृत्वमा र आम तह नेतृत्व लिन खोज्ने पक्षहरूमा स्थानीय त त्यो ज्ञानको अभाव छ। मलाई यो विषयमा धेरै प्रश्नहरू आइराखेका छन् विभिन्न तरिकाले, कस्तो उम्मेदवार हुनुपर्छ सर, के काम हुन्छ भन्ने कुराहरू आइराखेका छन्। अहिलेको इलेक्सनमा पनि चाहिँ यो शासनसितका पक्षहरू, अहिले निर्वाचन आयोगले जुन कार्य गर्यो त्यसले भोटर्स एजुकेसनको पक्षमा उसको बढी फोकस छ, स्वाभाविकै हो। तर भोलि शासकीय स्वरूप र चाहिँ कस्तो शासनको लागि निर्वाचन, कस्तो चाहिँ नेतृत्व र त्यो शासकीय पद्धतिलाई चाहिँ नेतृत्व छान्ने भन्ने कुरो अझै पनि गौण भइराखेको छ। अघि तपाईँले भने जस्तै नेपालको राज्यको संरचना तीन तहमा भयो। तीन तहले राज्यका सम्पूर्ण अधिकारहरू र दायित्वहरूको प्रयोग गर्ने भनेर संविधानले भनेको छ। त्यो कसरी प्रयोग गर्छ भने तीन तहमै बाँडिएका जुन जुन कामहरू छन्, सङ्घले के काम गर्ने, प्रदेशले के काम गर्ने, स्थानीय तहले के काम गर्ने, ती चाहिँ संविधानले बन्दोबस्त गरेका छ। अब खास गरी त सङ्घले नीतिगत हिसाबमा काम गर्छ, उसका स्पष्ट हिसाबले तोकिया छन्। प्रदेशले प्रदेश स्तरका कामहरू गर्छ, यिनीहरूले स्थानीय स्तरमा गएर स्थानीय तहका सेवा प्रवाह गर्दैनन्, स्थानीय शासन यिनीहरूले गर्दैनन्।
यिनीहरूले पछाडि बसेर नीति र ब्याक स्टपमा पछाडि सहयोग गर्ने हो। अब स्थानीय तहको हकमा अहिले तपाईँले सट्ट भन्नुभयो भने के चेन्ज भयो त, के परिवर्तन आयो त अधिकारको हिसाब?
यो परिवर्तनको विषयमा हामी प्रवेश गर्छौँ। त्योभन्दा अगाडि म दुईटा शब्दबाट यसलाई अलिकति प्रश्न गर्न चाहौँ कि हिजोको दिनमा हामीले गरिएको स्थानीय निकायको जुन निर्वाचन थियो र जुन खालको अभ्यास हामीले गऱ्यौँ, यद्यपि गर्न पाएनौँ, 2 दशकदेखि हामी ठप्पै छौँ।
हजुर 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 हजुर,
हिजो एउटा प्रशासकीय इकाइको रूपमा हामीले स्थानीय निकायलाई परिचालन गरेको थियौँ, होइन?
एउटा विकासको सहयोगी इकाइ।
विकासको सहयोगी एउटा इकाइको रूपमा हामीले त्यसलाई प्रयोग गरेका थियौँ। त्यो एउटा प्रशासकीय इकाइ थियो भनेर भनौँ। आज चाहिँ प्रशासन होइन, आज शासन चलाउने इकाइको रूपमा, तहको रूपमा हामीले त्यसलाई विकास गर्दैछौँ। तात्विक रूपमा पनि हेर्ने हो भने हिजो प्रशासकीय इकाइ थियो, आज शासन गर्ने अधिकार सहित, अधिकारयुक्त, अधिकार सम्पन्न एउटा इकाइको रूपमा हामी त्यसलाई विकास गर्न खोजिरहेका छौँ।
यसलाई यसरी बुझ्नु सजिलो तरिकाले भनौँ है म। हिजो एउटा नेपाल सरकार थियो, नेपाल सरकारका अड्डा उसका चाहिँ कार्यालयहरू अधिराज्यभरि फैलिया थिए, जति गाउँपालिका नगरपालिका जिल्ला थियो त्यहाँ थिए। अब अहिलेको संवैधानिक बन्दोबस्त अनुसार नेपाल सरकार 744 साना साना मिनी सरकारहरू भएको छ स्थानीय तहको हिसाबले।
हिजो सिंहदरबारमा बसेर नेपाल सरकारको जे स्वरूप हामी कल्पना गर्थ्यौँ, अब 744वटा सिंहदरबारहरू हुनेछन्, होइन?
सिंहदरबार भए 744वटामा नेपाल सरकारका अहिले भइरहेका सबै मन्त्रालय हुने भए। एउटा के मात्रै हुँदैन भने नागरिकता दिँदैन। अब यी 744ले नागरिकता जुन एउटा चाहिँ एक हिसाबको भ्रम पनि छ। अध्यागमनको कुरा बा परराष्ट्रको कुरा गर्दैनन्, डिफेन्सको कुरा गर्दैनन्, तर सम्पूर्ण हिजो गाउँमा सम्म भएका स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, मालपोतका कुराहरू, स्थानीय विकास निर्माणका कुराहरू, ती सम्पूर्ण कामहरू अब तिनीहरूले गर्छन्। तपाईँ संविधान अनुसारले तपाईँले सट्ट हेर्नुभयो भने सम्पूर्ण स्थानीय स्तरका विकास योजना परियोजना सम्पूर्ण उनीहरूले गर्छन् आफ्नो हकमा, स्थानीय तहको हकमा, स्थानीय सरकारको हकमा। कानुन बनाउने पनि उनीहरूले नै गर्छन्। अब त्यस्तै गरी तपाईँलाई अब पदाधिकारीको उदाहरण दिउँ भने म एउटा तपाईँलाई उदाहरण दिन्छु। एउटा प्रधानमन्त्री कसरी बन्छ मुलुकको? अप्रत्यक्ष मतबाट बन्छ नि त। एउटा प्रधानमन्त्रीको आयु कति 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 जुनसुकै बेला 9 महिना एभरेजमा त्यही देखिया छ।
जुनसुकै बेला अहिलेको हिसाब गर्ने हो भने 9 महिना
मन्त्रीको आयु कति?
त्यति नै, अझ कम, अझ प्रधानमन्त्रीले जुन दिन चाहन्छ त्यो दिन
जति हो त्यति, जति हो जति हो त्यो दिन होइन। त्यो अहिलेको अब आउने गाउँपालिकाको नगरपालिकाको अध्यक्षको आयु कति?
5 वर्ष।
5 वर्ष। ननिकाल्न पाइन्छ न के गर्न पाइन्छ। त्यसले के गर्यो भन्दा यसलाई सकारात्मक हिसाबले यी कुराहरू भन्दा अवच्छिन्न स्थानीय सरकारको परिकल्पना गर्यो, नेतृत्वको निरन्तरताको परिकल्पना गर्यो। संविधानले यी सम्पूर्ण अधिकार 22वटा अधिकारहरूको हिसाबमा त्यो सम्पूर्ण एउटा लगेर त्यो स्थानीय नागरिकको नगिचमा उसको निगरानीमा लगेर पुर्याइदियो। अब यसमा हिजो के हुन्थ्यो, माथि पर्खेर बस्नु पर्थ्यो। अब होइन, माथि पर्खेर नबस्दा आफ्नो कानुन आफै बनाएर गर भनेर सभामुखको काम प्रधानमन्त्रीको काम कहाँ हालिदियो? अध्यक्षमा हालिदियो नि त। अब हेर्नुहोस्, जिम्मेवारीको हिसाबले हेर्नुहोस् है। त्यस पछाडि आफ्नो राजस्व परिचालन गर्ने अधिकार दियो। सम्पूर्ण सँगसँगै हिजोको फरक के थियो, अलिकति चाहिँ नेपाल सरकारलाई पर्खिँदै लाइन एजेन्सी मार्फतका कार्यहरू यसो हुन्छन् हुँदैन भनेर बजेट पास गर्थे। बजेट नेपाल सरकारका कार्यालयहरूको बजेट पारित गरिदिनु, अलिअलि समन्वय गर्नु, त्यस पछाडि आफ्ना केही स्रोत साधन पर्यो सके गर्नु सके नगर्नु हुन्थ्यो। अब त ती सम्पूर्ण जिम्मेवारी त जसरी हिजो नेपाल सरकारले यो गरेन ऊ गरेन भन्थ्यौँ, अब चाहिँ हाम्रो सरकारले यो गरेन भन्ने कुरो अब नागरिकले भन्न पाउनु भयो, त्यसरी उत्तरदायी बनाउनु पाउनु र कानुन समेत बनाएर सम्पूर्ण जिम्मेवारी भयो। हिजो गाउँपालिका गाउँ विकास समितिले के गर्थ्यो, बजेट पारित गर्थ्यो, सक्यो। आफूलाई चाहिएको बजेट केही मागेर जिल्ला विकास समितिमा पठाउँथ्यो। जिल्ला विकास समितिले चाहिँ त्यो समेत गरेर सम्बन्धित सरकारी निकायहरूलाई चाहिँ गरेर बजेट गरिदिन्थ्यो, माथि पठाइदिन्थ्यो। अब त अहिले आएको गाउँपालिकाले चाहिँ यो आफ्नो सम्पूर्ण बजेट बनाएर कार्यक्रम बनाएर त्यसलाई अनुसार कानुन बनाएर, कार्यान्वयनको प्रक्रिया बनाएर, स्रोत परिचालन गरेर यी सम्पूर्ण कुरो हिजो चाहिँ जुन चाहिँ मन्त्रालय ती सम्पूर्णको नेपाल सरकारसित प्रदेशसित आएर कार्यक्रम र बजेटको चाहिँ नेगोसिएट गर्नुपर्छ।
त्यसो भने हामीले यहाँ के प्रश्न हौँ भने संविधानले जुन जुन अधिकारहरू अहिले स्थानीय तहमा प्रत्यायोजन गरेको छ, सुनिश्चित गरेको छ, मतदाताले र यो निर्वाचनमा उम्मेदवार बन्न चाहनेले ख्याल गर्नुपर्ने पक्ष के हो भने त्यो अधिकारको पोको मात्र छैन है।
काम हेर्नुहोस् है, काम र जिम्मेवारी हेर्नुहोस्,
तपाईँको काँधमा आएको जुन काम र जिम्मेवारी छ, तपाईँले जसरी अहिले अधिकार सम्पन्न बनाइयो भनिएको छ, यो अधिकार मात्रै त होइन, यो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो, उत्तरदायित्व पनि हो। त्यो हिसाबले चाहिँ आफ्ना दलहरूले आफ्नो उम्मेदवार बनाउँदाखेरि पनि र मतदाताले उम्मेदवार निर्वाचित गर्दाखेरि पनि, मत दिँदाखेरि पनि यो पृष्ठभूमिमा यो कुरालाई ख्याल गर्नु पर्यो, होइन?
जान्नु पर्यो। अब राजनीतिक दलहरूले मतदाता दिँदाखेरि प्रधानमन्त्री, कार्यकारी प्रमुख र विधायिका प्रमुखको जिम्मेवारी लिन सक्छ कि सक्दैन? त्यस पछाडि त्यो काउन्सिल अफ मिनिस्टर्स जस्तो लगेर त्यहाँको चाहिँ जुन हुन्छ वो चाहिँ वडा अध्यक्षहरू भएको त्यहाँ कार्य, त्यसलाई लिडरसिप दिन सक्छ कि सक्दैन? त्यस पछाडि कार्यक्रमहरूलाई योजना विकास गरेर एउटा आफ्नो भिजनमा लान सक्ने मान्छे हो कि होइन? सँगसँगै चाहिँ भोलि त्यहाँ कतिपय कार्यकारी र विधायक भइसकेपछि बदमासी नगर्ने हुन्छ कि हुँदैन त? त्यो एक कानुनी राज्यको हिसाबले त्यो प्रक्रियालाई पुर्याउन सक्छ कि सक्दैन?
स्रोत र साधनको खोजी गर्न सक्ने क्षमता र परिचालनको क्षमता के छ?
सो प्रतिनिधित्व त्यो के छ, प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन? 5 वर्षमा म चाहिँ यहाँसम्म पुर्याउन सक्छु भन्ने खालको चाहिँ अवधारणा छ कि छैन, विश्वास छ कि छैन? बजेट आउँदै रहेछ, अब ठुलो हाकिम हुन पाइयो सम्पूर्ण। अहिलेको हिसाबमा मैले तपाईँसित अस्ति पनि भनेको थिएँ नि त, बाहुबली गोजीबलीको हिसाबले त गजब मौका पऱ्यो, बा चाहिँ पैसा कमाइन्छ मेरो पाले भने त्यो हिसाबले सोच्ने र पार्टीले गर्नु भन्दा यसबाट आउने परिणामहरू बुझ्नु चाहिँ अब गर्न सक्छ। अब भन्दाखेरि एक हिसाबले त राजनीतिक अहिलेको जुन हिसाबको चुनावमा पदाधिकारी आउँछ, राम्रो गर्न सक्ने मान्छेलाई त्यसलाई अवसर सकारात्मक यत्तिको मौका कहीँ पनि आउँदैन एउटा आफूलाई प्रमाणित गर्नलाई। त्यो एउटा आफ्नो राजनीतिक छविको हिसाबले नेतृत्व विकासको लागि योभन्दा राम्रो अवसर, साह्रै राम्रो अवसर सकारात्मक हिसाबले। खतराको हिसाबले के छ, राम्रो गर्यो भने त हिजो हिसाबमा उसले मात्रै जस लिन्थ्यो, राम्रो गरे अलिअलि काम गर्ने। अब त जस लिने पायो भने कसको पायो? त्यो जसले ऊ आफूलाई त भयो भयो जो पार्टी छ उसले पनि चाहिँ देखाउन पायो आफ्नो तरिकाले। बिगाऱ्यो भने कसको बिग्रियो? ऊ आफू व्यक्तिगत बिग्रिने भन्दा पार्टी पनि बिगाएर सबैभन्दा यसको बिग्रिने भनेको नागरिकहरूको हो। 5 वर्षसम्म नछुन पाउने, ननिकाल्न पाउने, न के गर्न पाउने, कानुन पनि बनाउँछ जथाभावी गर्यो भने त सबैभन्दा मारमा पर्ने त को भने नागरिकै पर्ने भयो।
फेरि
त्यसकारण नागरिकहरूले सबैभन्दा ठुलो दायित्व नागरिकहरूले नै सचेत गर्नु पर्यो, राजनीतिक पार्टीहरूलाई खबरदारी गर्नु पर्यो र चाहिँ राजनीतिक पार्टीहरूले दिएका उम्मेदवारहरूको पनि चरित्र हेर्नु पर्यो, क्षमता हेर्नु पर्यो, भोलि यसले गर्न सक्छ कि सक्दैन ध्यान पुर्याउनु पर्यो। नत्र को बिग्रिन्छ, 5 वर्षमा आफै बिग्रिन्छ। भोलि सरकारले के भन्छ, तिमीले त्यस्तै मान्छे छान्यौ, गर्न सकेन त हामी के गर्ने भन्छ।
भनेपछि भनौँ न, अर्कातिर औँलो ठड्याउने अवसर अब नागरिकलाई पनि छैन, आफैतिर औँलो ठड्याउनु पर्यो, आफैतिर सचेत हुनु पर्यो, होइन?
छैन, आफैतिर त्यसकारण पर्यो।
म कस्तो मान्छे चुन्दैछु भन्ने कुरा।
हजुर
डाक्टर साहब, अब यसमा अलिकति अधिकारको विषयमा कुराकानी गऱ्यौँ, अघि हामीले मोटामोटी कुरा त गऱ्यौँ पनि।
हजुर हजुर।
स्थानीय तहमा अहिले हामीले सिंहदरबारतिर मुख फर्केर ताकिरहेका, सिंहदरबारले गरिदियो भने हुने भनेर हामीले बुझिरहेको र एक ढङ्गले स्थानीय स्तरमा चाहिँ सिंहदरबारबाटै सबै खटनपटन भएका अधिकारका हिसाबले हेर्ने हो भने अब स्थानीय तह आफैले निर्णय गर्नुपर्ने त्यस्ता अधिकारका क्षेत्रहरू के के पुगे त्यहाँ?
अब अहिले भर्खरै मात्रै नेपाल सरकारले स्थानीय तहका अधिकारहरू अनुसूची 8 अनुसार र अनुसूची 9 317वटा अधिकारको कुरा गरेको छ, 317वटा जतिको कुरा छ।
317वटा।
अब मैले सधैँ भनेर आए जस्तो कानुन बनाउने अधिकार त गएको सिधै गयो, आफ्नो कानुन आफै बनाउनु त गयो, संविधान र नेपाल सरकार प्रादेशिकहरूसित गरेपछि त्यो गयो, सबैभन्दा सेन्सिटिभ कुरा गर्यो।
कानुन बनाउने भनेको त्यहाँको नागरिकहरूमाथि जसरी नेपाल सरकारको कानुन हुन्छ त्यसै, त्यस कारण ठुलो जिम्मेवारी गयो, विधायकी पनि गयो, कार्यकारी पनि गयो। अर्को कुरा के गयो, राजस्व परिचालन र विषयगत कार्यक्रमहरूको लागि जुन चाहिँ जिम्मेवारी छ नेपाल सरकारबाट चाहिँ प्रवाहित हुने बजेट अब सम्पूर्ण यही जेठदेखि चाहिँ स्थानीय तहमा जान्छ। अब शिक्षाको जान्छ, स्वास्थ्यको जान्छ, कृषिको जान्छ। चट्ट तपाईँलाई एउटा चाहिँ अलिकति सोच्न पर्ने कुरा मैले भनिहालौँ यहाँ। अहिलेको भर्खर अब आउने निर्णय अनुसार चाहिँ जिल्लामा जिल्लामा सिडिओ बस्छ, सरकारी वकिल बस्छ, कृषि तथा लेखा नियन्त्रक बस्छ, 3-4वटा अफिस बस्छ। हिजो जिल्लाको सदरमुकाममा भएका सम्पूर्ण कार्यक्रम र कार्यालयहरू अब कहाँ जाने भए?
त्यही गाउँपालिका र नगरपालिकामा जाने
गाउँपालिकामा जाने भयो। यो सालदेखि नै बजेट त्यही अनुसार जाने भयो।
भनेपछि जिल्लामा रहेका जति पनि अहिले कार्यालयहरू छ र जुन गतिविधि छ अब त्यो सर्लकै गाउँमा सर्ने भयो,
जुन चाहिँ सेवा प्रवाहको जति भइराखेको छ नि त, स्वास्थ्य सेवा, कृषि, ग्रामीण सडक, सिँचाइ, खानेपानी, मालपोत, यी सम्पूर्ण कुराहरू अब कहाँ जाने भए? गाउँमा जाने भए। हिजो ती सबै कसले चलाइदिन्थ्यो? नेपाल सरकारले चलाइदिन्थ्यो नि त। अब कसले चलाउनु पर्यो त्यहाँ?
आफैले चलाउनु पर्यो।
त्यो गाउँले चलाउनु पर्यो। सोच्नु सबै यी कुराहरू है। भनेदेखि अब त्यो सम्पूर्ण गरेर चाहिँ हिजो गर्न सक्ने खालको नेतृत्व त बनाउनु पर्यो नि त। हुँदा हुँदा अहिले त उसमा चाहिँ चुनावको चर्चामा के छ भने महिला उम्मेदवारको कुरा आइराखेको छ। महिला उम्मेदवारको हकमा चाहिँ ल त्यो उपाध्यक्षमा महिला दिने, किनभने ल ठिकै छ, अहिलेसम्म राजनीतिक पार्टीहरूले चाहिँ अध्यक्षमा महिलाको नाउँ कम लिइराखेका छन् है। अब उपाध्यक्ष हिजो कस्तो थियो भने लगाएको काम गर्ने, अब त न्यायिक उसको हक छ नि त, न्यायिक समितिको चाहिँ अध्यक्ष भयो हो कि भनेदेखि त अब यी आउँ भन्दा त त्यहाँको प्रधान न्यायाधीश हो एक हिसाबले सामुदायिक न्यायालयको।
न्यायिक समितिको अध्यक्षता नै उपाध्यक्षले गर्छ। अब उनले गरेको निर्णयमाथि अदालतले भोलि विचार विमर्श गर्नेछ।
भोलि अदालतमा अपिल लाग्छ, स्थानीय अदालतमै अपिल लाग्न सक्छ। हिजो त्यही गाउँपालिकाले बनाएको कानुन र निर्णय विपरीत हिजो त यो हुँदैन थियो नि त। अब स्थानीय अदालतमा चाहिँ अथवा सर्वोच्च अदालतमा अपिल लाग्न सक्छ भन्दा यी सम्पूर्ण कुरा। त्यसमाथि अर्को ठुलो पक्ष के छ के भने अब यत्रो परिवर्तनको प्रक्रियामा अब सबै रातारात हुने छैन, हाम्रो राष्ट्रिय तयारी पुगिराखेका छैन। अहिले नै पनि यो विस्थापनका पक्षहरू जुन आउँछन्, रातारात लाल पूर्जाको पुग्नेवाला छैन त, रातारात कृषिको कार्यालय त्यहाँ पुगेर सबै त हुनेवाला छैन त। कर भन्दा त्यो विस्थापनको लागि व्यवस्थित गर्ने नागरिक अपेक्षाले एहेलाई सन्तुष्टि पार्न सक्ने क्षमता पनि त चाहियो नि त। भन्दा यी क्षमता भएका खालका मान्छेहरू चाहियो चाहिँ उम्मेदवारीमा निर्वाचित नागरिकले त्यस्तो गर्नु। सँगसँगै अर्को महत्त्वपूर्ण कुरो के भने अब आउने निर्वाचनबाट तपाईँहरूले नेतृत्व विकासको लागि अनुभवको लागि 25 वर्षसम्मको लगानीको अवसर दिनु पर्यो। त्यहाँ भएको अहिलेको युवा पिँढीलाई ल्याएर 21 देखि 35-36 वर्षको युवा पिँढीलाई ल्याएर आफूलाई प्रमाणित गर्न सक्ने पारेर चाहिँ राष्ट्रिय राजनीतिमा राष्ट्रिय नेतृत्वमा पुर्याउनु पर्यो भन्दा राजनीतिक पार्टीका नेताहरूले पनि के सोच्नु पर्यो भने आफूलाई नै सक्षम उत्तराधिकारी तयार गरेर आफूलाई नै कसरी विस्थापन गर्ने, आफू कसरी अङ्ग्रेजीमा इरेलिभेन्ट हुन्छ के त्यो गर्ने कुरा भन्दा
त्यो स्तरसम्म त हाम्रा देशका नेताहरूले त्यो ढङ्गले सोच्लान् भन्ने त अहिले कल्पना गर्न सकिन्न।
होइन।
तर तपाईँले भनेको कुरा सही के हो भने तपाईँले आजका दिनमा कस्तो व्यक्तिलाई उम्मेदवार बनाइरहनु भएको छ भन्ने कुराले चाहिँ भोलि तपाईँले कस्तो खालको नेतृत्व विकास गर्न खोजिरहनु भएको छ पार्टीमा भन्ने कुरा चाहिँ एउटा छनक चाहिँ दिन्छ, होइन?
यति त्यो मात्र होइन, म कस्तो चाहिँ अहिले भइरहेको उम्मेदवार भोलि चाहिँ नेता भएर म कस्तो खालको चाहिँ विकासको मोडेल दिउँला अथवा म चाहिँ के छ मेरो देखाउने अवसर हो नि त भन्दा अहिलेको उसमा ठुला मान्छे गएर गाउँपालिका र नगरपालिकाको प्रमुख उपप्रमुख हुनु आवश्यक भइसक्यो।
हुन त अहिले केही चर्चाहरू पनि चलेका छन्, खास गरिकन ठुला महानगरपालिका उपमहानगरपालिकामा चाहिँ एउटा राष्ट्रिय स्तरमा पहिचान बनाइसकेका र क्षमता एक ढङ्गले जाँचिसकेका मान्छेहरूको पनि नामहरू सुन्न आएको छ।
सांसद हजुर
अब भोलि उम्मेदवारी दिने तहसम्ममा ती मान्छेहरू पुग्लान् नपुग्लान् अर्को पाटो होला, तर जुन चर्चाहरू अहिले सुनिएका छ त्यसले कतै न कतै यस्ता खालका ठुला उपमहानगरपालिका, महानगरपालिका, नगरपालिकाहरूमा चाहिँ यी मान्छेहरूको नाम जोडिएर आउनुको पछाडि चाहिँ कहीँ न कहीँ राजनीतिक दलले पनि त्यो खालको आशय, त्यो खालको चाहिँ नि अहिलेको जुन संवैधानिक प्रबन्ध छ त्यसलाई कतै न कतै ख्याल गर्न खोजेको हो कि भन्ने चाहिँ बुझ्न चाहिँ सकिन्छ, होइन?
त्यसलाई सकारात्मक पक्षले लिनुपर्छ, सकारात्मक पक्षले लिनुपर्छ।
त्यसलाई एउटा सकारात्मक रूपले नै हेर्न सकिन्छ। अब एउटा अर्को कुरा डाक्टर साहब, जस्तो सँगसँगै यो सबै कुरा के हो भन्दाखेरि अधिकार के छ, जनताको कर्तव्य पनि के छ, उसले अधिकार कसरी प्रयोग गर्न सक्छ, त्यहाँ जाने प्रतिनिधिहरूलाई कसरी चाहिँ नि ख्याल गर्नुपर्नेछ भन्ने कुराहरू चाहिँ जुन ढङ्गले सुसूचित, मैले अघि नै पनि भने जुन जुन जनपरिचालन त्यो राजनीतिक स्तरमा जति बढी उनीहरूले गर्न सक्छन् राजनीतिक दलहरूले, अरू निकायले त कमै मात्रै गर्न सक्छ। जुन ढङ्गको परिचालन हुनुपर्थ्यो र उनीहरूलाई प्रशिक्षित गराउनु पर्थ्यो त्यो चाहिँ हामी कहाँ हुन सकिरहेको अवस्था देखिँदैन।
त्यो अहिले हुन सकिराखेको छैन। तब दुई कारणले देखेन। एउटा त अघि नै मैले भने राज्यको प्रयास भएन, अर्को प्रयास निर्वाचन आयोगको प्रयास पनि भोटर्स एजुकेसनतिर भयो। तेस्रो मुख्य कारण चाहिँ के भने राजनीतिक हिसाबले नै के नै परिवर्तन हुँदैछ भने त्यसलाई आत्मसात गरेको पक्षै देखिएन के। अहिलेसम्म नै पनि जुन तरिकाले चाहिँ सङ्ख्याको कुरा आयो, सङ्ख्याको बेलामा पनि यी कुराहरू सम्पूर्ण राजनीतिकहरूलाई बुझाउन सकिएन राम्ररी, र राजनीतिक कर्मीहरूले यतिका अधिकारहरू गएछ, यस्तो हुने रहेछ, यस्तो खालको सङ्घीय संरचनामा चाहिँ भोलि राज्यका सेवाहरू राज्य नै त्यहाँ यसरी पुग्छ भन्ने कुरो अझै पनि पूर्ण रूपले आत्मसात गरिरहेको अवस्था छैन।
अर्थात् यसलाई यसो भनौँ कि यो जुन मतलब संवैधानिक हिसाबमा हामीले जुन परिवर्तन गरिरहेका छौँ त्यसको जुन परिवर्तनको जुन एउटा चाहिँ ठुलो पक्ष छ, यसलाई हामीले राजनीतिक स्तरमा पनि, त्यो प्रशासनिक स्तरमा पनि र आम जनताको स्तरमा पनि यसलाई हामीले एउटा सामान्य दिन प्रतिदिनको चाहिँ साल बसाली गतिविधिका रूपमा मात्रै हामीले सोचिरह्यौँ।
यसका चुनौती, यसको प्रभाव के भन्ने कुरो हामीले हेरेनौँ।
यसको प्रभाव के पर्छ भन्ने कुरा चाहिँ
अहिले तपाईँको यतिखेर एउटा इन्ट्रेस्टिङ साइड भइरहेको छ। राजनीतिक हिसाबले चाहिँ कसरी भन्ने कुरो चुनावमा आज गर्ने कि भोलिपल्ट भोलि गर्ने भन्ने कुरा चरणमा गर्ने के विवाद छ। अर्को त्यो छ भने अर्को स्थानीय तहको बारेमा अहिलेदेखि नै कसरी कमजोर पार्ने भन्ने चलखेल भइसक्यो। उदाहरणको लागि स्थानीय तहहरूले चाहिँ राज्यसभामा का सदस्यलाई जुन चाहिँ निर्वाचन गर्न पाउँथे नि त चाहिँ 57 जनाको, अब त्यो सट्ट चाहिँ झिकिदिने, त्यो चाहिँ निर्वाचनबाट त्यो कन्स्टिट्युसन झिकिदिने भन्ने चाहिँ राजनीतिक स्तरमा सहमति भइसकेको छ। त्यो भन्नुको मतलब स्थानीय तहका स्थानीय तहहरूको चाहिँ राष्ट्रिय स्तरसम्म जुन चाहिँ अप्रत्यक्ष प्रतिनिधित्वको बन्दोबस्त छ, राष्ट्रपति पनि त्यसरी गएको कन्स्टिट्युएन्सीको हिसाबले त स्थानीय तहको प्रतिनिधि हो नि त, अप्पर हाउस त प्रतिनिधि भयो नि त।
हो।
हिजो स्वायत्त शासन ऐनकै सन्दर्भमा पनि चाहिँ 15 जना राज्यसभाका सदस्यहरू चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरूले छान्थे नि त, होइन? भन्दा अब प्रदेशको इन्ट्रेस्टमा त्यो झिक्ने, यो सम्पूर्ण त्यो नै अहिले नै संविधान संशोधन गरेर गर्ने हो भनेदेखि जसको चाहिँ भोलि अन्तर सरकार समन्वयको प्रक्रियामा जुन महत्त्व छ र जसलाई चाहिँ संविधानले आत्मसात गरेर एउटा नयाँ खालको बन्दोबस्त गरेको छ, त्यसैलाई नै संशोधन गर्नतिर जाने, कसको मातहतमा लाने, त्यस पछाडि चाहिँ भोलि यो अधिकारहरू बढी भयो यो भन्ने कुराहरू गर्न लाग्दाखेरि अझै पनि किन सचेतना छैन भन्दै राजनीतिक तहमै, नेतृत्वको तहमै यो प्रति संविधानका बन्दोबस्तहरूसित आस्था छैन। त्यो आस्था नै नभएपछि त्यसले आम नागरिकलाई बुझाउनुतर्फ उसको प्राथमिकता हुने कुरै भएन। त्यसकारण आम नागरिकलाई यो पछि अब उनीहरूलाई के छ भने चुनाव आयो र चाहिँ अवसरहरूको हिसाबमा उनीहरूले लिइराखेका छन्, नयाँ अभ्यासको थाहा यसको आफ्नै डाइनामिक्स भएर आउँछ होला भनेर, जुन चाहिँ भोलि चुनाव भइसकेपछि स्थानीय तहको लागको अधिकारहरू यथास्थितिमा राख्न अझ चाहिँ विकसित गरेर लैजानलाई ठुलो सङ्घर्ष गर्नु तपाईँ हामी मिडिया यो पेसा गर्ने ठुलो जिम्मेवारी त्यहाँनिर हुन आउँछ।
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद मौका दिनुभएकोमा।
हामी आग्रह गर्न चाहन्छौँ खास गरिकन नागरिक स्तरमा जहाँ अधिकार संविधानले जुन जुन अधिकार प्रत्यायोजन गरेको छ, अघि डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो कि राष्ट्रपति समेत चुन्न सक्ने अधिकार जो संविधानले स्थानीय तहका नेतृत्वलाई दिएको छ र त्यो अधिकार कटौतीका जुन प्रयासहरूको बारेमा अहिले छलफल भइरहेको छ, यसबारेमा चाहिँ नागरिक स्तरबाटै खबरदारी जरुरी छ। यो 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 कुराले मात्रै संविधानले हामीलाई प्रदान गरेको अधिकार हामी कतिको उपभोग गर्न सक्छौँ, त्यो क्षमता हामीसँग छ कि छैन, त्यो सचेतता, नागरिक सचेतता हामीसँग छ कि छैन भन्ने कुरा चाहिँ देखाउँछ।
आजको निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।